धेरै फलो, धेरै फलो, कति फलो, कति फलो। बेच्ने हो। किसानीले बेचेर खाने त हो के रे।
बुवाले दिनुहुन्न कि बेच्न के गर्नुहुन्छ त? हामीले यहाँ चाहिँ हर्जमाले कोडी पकाउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ कि नै? त्यो मुही राखेर बनाउने होइन। अन्त यहाँ हर्जमाले खाँदै हुनुहुन्छ लोकल काँक्रो, चोरेको काँक्रो खाँदै हुनुहुन्छ। गाइस खाना खाएर त भ्याइयो है, थाल रित्तै भयो, तर उठ्न सकेन कि समस्या हो है। हेरौँ है, हेरौँ गाइस कसरी बन्छ। हेलो एन्ड नमस्ते everyone, welcome back my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 10:53 भइसकेको छ। म चाहिँ बल्ल भ्लग स्टार्ट गर्दै हो, किनभने हिजोको र आजको सिमिलर हुन्छ नि त, त्यही भएर मैले बिहान भ्लग स्टार्ट नगरेको। अनि मैले चाहिँ अझै खाना खाइनँ, बिहान नास्ता खाइसकेको थिएँ, खाना चाहिँ पोलतिर पाक्दैछ। अनि यहाँ रहेका छन् हाम्रो बाख्राहरू है। मैले चाहिँ घाँस काटेर आइसकेको के अरे गाइस होइन, घाँस चाहिँ उहाँ, अनि बाख्रालाई घाँस पनि बाँधिसकेको अघि नै हो। अनि बाख्रा चाहिँ कराइरहन् कि अहिले भिडियो स्टार्ट गरेपछि कराएनन्, ऊ कराए कराए, किनकि कुँडो खाने बेला भइसकेको छ। यहाँ देख्न सकिन्छ हाम्रो कुँडो है, कुँडो चाहिँ यहाँ रहेको छ, फ्रेस फ्रेस, ऊ ऊ ऊ ऊ फ्रेस फ्रेस ताजा कुँडो त्यहाँ रहेको छ है। अब चाहिँ यिनीहरूलाई कुँडो दिने मैले, त्यसपछि म पल्तिर जान्छु। अनि पल्तिर चाहिँ आज बिउ राखिदिनुहुन्छ कोदाको, त्यो पनि देखाउँछु मैले है। पहिला सुरु चाहिँ यिनीहरूलाई हामीले कुँडो दिनुपर्ने हुन्छ। के छ हाई बनायो त है, ओइ घर पठा। यहाँ रहेको छ हाम्रो पठो, यहाँ रहेको छ हाम्रो बाख्रो, यहाँ चाहिँ पाठी छ। अब मैले यिनीहरूलाई कुँडो दिन्छु है त। फ्यामिली मैले चाहिँ यो पाठीलाई पनि कुँडो दिइसकेँ, त्यहाँ खाँदैछ नुडा पाठीले है, त्यहाँ खाँदैछ। अनि यिनीहरूलाई पनि दिइसकेँ, तर पाठाले खाएन, बाख्राले मात्रै खायो। नुडा पाठा यहाँ रहेको छ, तर यहाँ हेर्नु न गाइस के हो, यहाँ चाहिँ बाख्राले मात्रै खाएर यो नुडाले खाएन। खा कस्तो डार लागेन खाना पनि, तर खाएन, के गर्न सकिन्छ गाइस है। फ्यामिली पाठाले चाहिँ कुँडो खाइसकेको छ है, एक्लै दिएको खा। अनि यो बाख्राले चाहिँ यस्तो कलले हेऱ्यो, अनि यहाँ के के लगायो गाइस, कुँडो लगायो, कसरी हेर्छ कि गाइस है। पाठा चाहिँ गर्दै गर्दै खाइरह है, हामी खान्जेरी हेरेर बस्छौँ। फ्यामिली मैले चाहिँ कुँडो दिएर यहाँ पल्तिर आइसकेको छु है। पल्तिर चाहिँ आज कोदाको बिउ राख्नु, यहाँ देख्न सकिन्छ। पहिलो सुरु खन्नु, त्यसपछि छर्किनु गर्नु, त्यसपछि फेरि यस्तरी हातले यस्तो यस्तो गर्नु, अनि बिउ राखेर सकिसकेको छ। अनि यहाँ भल पनि कटाउनु पर्छ, किनभने पानी आउनु त फेरि यता जान्छ नि त, त्यही भएर बुवाले चाहिँ भर्खर राख्नु, हजुर चाहिँ उता हुनुहुन्छ। अनि त्यही गाइस है, हाम्रो खाना पाक्दैछ। मैले चाहिँ कुँडो दिएर भइसकेको छु। अनि अब हामी एकैछिन बस्छौँ, घाम पनि लागिरहेका छन्, बादल पनि लागिरहेको छ हल्का हल्का गाइस है, हावा चलिरह। अनि यहाँ काँक्रा चाहिँ हल्का ठुलो भइसक्यो नि गाइस है, देखिएन।
बोडी फलो खिचेको बोडीले बोडी
हजुर बोडी अब त्यहाँ अब बिउ राख्नु चाहिँ यहाँ गाइस बोडी है। यहाँ चाहिँ बोडी चाहिँ यहाँबाट आएर यहाँबाट आएर यहाँसम्म है, एकदम लामो छ कि बोडी। अनि काँक्रा चाहिँ ओइ मलाई हावाले उडायो गाइस। तपाईँको बोडी राम्रोसित देखिएन कि अब
बोडी देखिएन।
काँक्रा देखाइन्छ कि मैले।
काँक्रा नै बोडी देखिन्छ सर।
वा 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 ल हेर ल हेर ल हेर, बोडी फलाएको देखाउनलाई है अझ मैले गाइस। मैले चाहिँ काँक्रो देखाउँछु तपाईँले, त्यहाँ आएको छ काँक्रो। हजुरआमाको बोडी देखाइदिउँ न ल, ल हजुरआमाको बोडी ल खासी सकिन्छ कि ल, देख्न सकिन्छ गाइस है, कति लामो हो। हजुरआमालाई त देखिँदैन राख्नु ल। ल गाइस देख्न सकिन्छ, बोडी खाने भए आउन सक्नुहुनेछ। दिनुहुन्छ हजुरमा आयो भने
दिन्छु तर बेच्ने हो।
फेरि गाउँबाट मान्छे भिड लाएर आउला नि फेरि।
ए बेच्ने हो बोडी लो, धेरै फलो, धेरै फलो, कति फलो, कति फलो। बेच्ने हो। किसानीले बेचेर खाने त हो के रे।
बुवाले दिनुहुन्न कि बेच्न के गर्नुहुन्छ त?
बुवा नदिएको भएर हामीले बेचिन्छ के रे।
गाइस हजुर मैले दुईवटा बोडी बेचेर धनी बन्ने अरे, केही छैन बेच्नुपर्छ है। त्यही मैले के भन्नु र। अनि यहाँ देख्न सकिन्छ रोटी बन्दैछ है। हजुर मैले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ, अब कसरी बनाउनुहुन्छ म भिडियो बनाउने वाला छु है। ए बनाइदिइहाल्नु होला अन्त। वाह जस्तो पनि मैले चाहिँ मोबाइलको लाइट बालेको तर पनि कालो देखिएँ है। हेरौँ है, हेरौँ गाइस कसरी बन्छ, के को रोटी हो कमेन्टमा भन्नु होला है त। अलि नजिकबाट देखाइदिनु ल। ल
कोदाको रोटी।
हजुर हिङ दिइसक्नु त्यही हो गाइस, कोदाको रोटी है। सकिन्छ अब पाक्छ यो, त्यही हो। हजुर मलाई कोदाको रोटी खान मन लागेको त्यही भएर। लाइट बाल्यो भने कोदाको रोटी कालो देखिन्छ, कालो हुन्छ त्यही त कहाँ यहाँ लाइट बालेपछि त देखियोस्। फ्यामिली कोदाको रोटी चाहिँ पाकिसकेको छ, यहाँ रहेको छ कोदाको रोटी है। लाइट बाले नि कालो हुन्छ है। अनि त्यो पनि चाखेर भनिहाल्छु कस्तो हो, त्यत्तिकै चाख्नुपर्ने हुन्छ। लाइट झुल्कियो होला। कस्तो होला? केही मिठो होइन, होइन? मिठो हो गाइस है। तरकारी हामीले तरकारीसित खान्छौँ। दर्शकबिन हाम्रो खानामा चाहिँ धेरै कुरा थपिसकेको छ है। मुही थपिसकेको छ अनि दुध थपिसकेको छ, हामीले खाँदैछौँ। एकदम मिठो हो गाइस, कति मजा आउँछ है। यहाँ चाहिँ अलिक गर्मी भएको कारणले हामी बाहिर जाँदैछौँ, बाहिर गएर खान्छौँ। अनि त्यही गाइस भात पनि खाने अझै। के रोकियो फ्यामिली। अब चाहिँ मैले फेरि भात खान लाग्यो है, किनकि मेरो पेटमा घैँटो छ नि त, त्यही भएर मुही चाहिँ यहाँ भइहाल्यो कि यहाँ घिउ थपेँ त्यही हो। अनि यहाँ छ अझ तरकारी राखिदिनु, हामीले यत्रो खाने हो गाइस। पेटमा घैँटो आयो कि यहाँ गाउँमा आएदेखि घैँटो आयो, कताबाट आयो कताबाट आयो, खाना परिहाल्यो। के छ घैँटोमा भर्न पऱ्यो, अब गाह्रो छ गाइस है। चटनी पनि थपिसक्यो, फेरि थपेको थपेको गाइस। अहिले उठ्ने बेला छ नि त, के के थपिन्छ थाहा हुन्न, देखाउन पाइन्न अझै। त्यहाँ गाइस है हामी खान्छौँ यत्रो। अब के के खानु मैले अब भन्नै पर्दैन, हेर्नुहोस् रोकी रोकी है। त्यही हो गाइस, अब खान्छु मैले है, खाएको के भिडियो बनाउने गाइस। खाना खाएर त भ्याइयो है, थाल रित्तै भयो, तर उठ्न सकेन कि समस्या भयो है।
समस्या भयो। बरे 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 खाँदाखेरि खाने उठ्न समस्या भयो भन्नु त भन्नु।
त्यही गाइस है, हामी अब उठ्नुपर्ने हुन्छ, तर पेटमा त ओभर गयो गाइस। लास्टमा मैले मुही खाएँ नि त, त्यही भएर ओभर भयो है। त्यही गाइस एकदम धेरै खाइयो। दर्शकबिन हामी चाहिँ बल्ल बल्ल उठेर खाटमा बसिसकेका छौँ। हजुर चाहिँ भाँडा माझ्दै हुनुहुन्छ है। खतरा चम्किला भयो नै भाँडा त मेरा बा। के छ अझमा हाई भन्नु यता।
हाई भाँडा माझै खाएर हाई भाँडा माझै हाई भाँडा माझै
त्यहाँ गाइस चाहिँ अझ चाहिँ भाँडा माझ्दै हुनुहुन्छ, म चाहिँ बसेर हेरिरहेको। अनि यतातिरको भ्यू पनि हेरिरहेको,
केही छैन भाइ।
कति सुन्दर भ्यू छ। आहा, केही छैन रे अझमाको। ल कति राम्रो आउँछ गाइस यहाँ त हरियो है। यहाँ चाहिँ बिउ राख्नु, अब ढुकुर सुकुरले के खाइदिन्छन्, तर अहिले देखिएन ढुकुर, अब खाइदिन्छन् कि कोदो सुकिसक्यो त्यो चाहिँ है। अरू त यहाँ त हरियाली भ्यू छ गाइस, जति हेऱ्यो नि हेरिराख्दा हुन्छ मलाई त, किन कुन्नि। वा हेर्नु न गाइस कति हरियाली, हा हा। Oh my god, what is this खतरा भ्यू। फ्यामिलीमा चाहिँ पल्तिरबाट अल्तिर आइसकेको छु। अनि यतिकन घाँस हाल्दै तिनीहरू बाख्रालाई, किनकि आउँदा बित्तिकै ए गरेको थियो त्यही भएर। अनि न्याउला गरेर राख्नु सुन्नुहोस् है त, निदाउँछु होला म, यति आनन्द खाने गाइस हेर्नु न, सुनिराख्नु भएको नि कति आनन्द, आहा। अब चाहिँ मैले भ्लग एडिट गर्ने हो गाइस है, त्यही भएर म भ्लग एडिट गर्छु। अब बाख्रा चाहिँ नगरिकन बस्ला नि अब त होइन। त्यही भएर गाइस है बादल लगाइरहेको छ, पानी पर्न पनि सक्छ, भर छैन। दर्शकबिन म चाहिँ आइसकेको छु पलतिर है। म चाहिँ पलतिर काँक्रो चोर्न लाग्यो। हामी चाहिँ काँक्रो चोर्न लाग्यौँ, हजुरमा कोही हुनुहुन्न, खाटा त को थाहा छैन, चिने छैन है। अनि यहाँ चाहिँ हामी काँक्रो चोर्न लाग्यौँ है।
तल्लो तल्लो
कुन तल्लो?
होइन पो त्यही छ पुछारा।
ए डल्लो डल्लो होला,
अँ हो त, त्यो भोलि खामला पो त्यसले हुन्छ।
यो सानोवाला घुमेकोवाला हो।
अँ अरू कहाँ खान् त?
ए ल ल
त्यही टिपेको हुन्छ, त्यही भइगयो, त्यही भोलि खामला।
टिपियो गाई चाहिँ हामी काँक्रो चोरिसकेका छौँ। गाई चाहिँ काँक्रो चोरियो गाई चाहिँ।
पुरानो घर।
देख्न सकिन्छ हामी चोरेको काँक्रो यस्तो रहेको छ। हामी चाहिँ मालिकको अगाडि चोरिसकेका छौँ गाई चाहिँ है। हामी पखाल्नु पर्ने हुन्छ।
त फुलेको दारी।
छोप्न त पाएको गाई। सबै यहाँ चाहिँ गाडी आउँदैछ, त्यही भएर हामी हेर्न आएका छौँ भन्ने कि आज त्यही हो रियालिटी है। अनि यहाँ चाहिँ यस्तो बाटो हो, कसरी आउँछ त गाडी, अब हेर्छौँ हामीले है। गाडी आइसकेको छ तलतिर, छुट्टै मजा छ कि गाइस। ट्र्याक्टर आउने बेला म पहिला पहिला यस्तै हेर्न आउँथेँ गाइस, बाइक आउने हेर्न आउँथेँ। गाडी चाहिँ तलतिर बाटो हेर्नु न गाइस, पहिला बाटो यस्तो गाडी कसरी आउँछ त आखिरमा हेरौँ गाइस, राम्रोसित ध्यान दिएर हेरौँ है। त्यसरी आउँछ गाइस, हेर्नु गाइस, राम्रोसित अलिक ध्यान दिएर हेर्नु त्यहाँ कसरी आउँछ त्यो। त्यस्तो खाल्टो बाटो पनि ल्याउनुहुन्छ त्यहाँ, हेर्नु यहाँ फस्न पनि सक्छ गाइस है। यहाँ अङ्कल हुनुहुन्छ देवेन्द्र अङ्कल, त्यहीँ चलाउनु। हामी अस्ति नै आएको गाडी पनि आयो गाइस है। अब चढिन्छ यो।
ल ल ल ल ल ल ल ल ल जान्छ होला मैले भन्नु। ल ल ल ल ल ओइ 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 ल देख्नु गाइज कस्तै छ। ल लाइक एन्ड लाइक देख्नु गाइज एकदम मजाले मजाले चढिसकेको छ। हाम्रो हजुरआमा चाहिँ उहाँ हुनुहुन्छ, उहाँ हजुरआमाले हेर्नुहुन्छ। केटाकेटी पढ्न अझै गएन हजुरआमाको भन्न मिलेन, रहर लाग्छ, रमाइलो लाग्छ क्या यस्तो हेर्नु। यस्तो आखिरी यस्तो खतरा बाटोमा कसरी गाडी आउँछ त नि, हेर्न रमाइलो लाग्छ क्या। त्यही भएर गाइज है, नत्र केटाकेटीले मात्र हेर्नुपर्छ भने छैन नि त है। त्यही हो है। हामीले चाहिँ लोकल काँक्रो काटिसकेको छ, एकदम मिठो हर्जमा खानु त हेर्दै यस्तो छ त नि गाइज है।
यस्तो छ।
यताबाट हेर्नु भन्न चाहन्छु है। अनि त्यो हजुरआमाले खाँदै हुनुहुन्छ लोकल काँक्रो, चोरेको काँक्रो खाँदै हुनुहुन्छ।
हजुरबा हजुरआमा खाटामा बसेर मुन्तिर आँगन मुनिको काँक्रो टिपेर ल्याएर नातिले चोरेर काटेर काटेको। यस्तो प्रश्न कसरी सुन्नु होला कि बुझ्नु होला कि?
त्यही गाइज एकदम मिठो हो, कालो हो, जुरुम जुरुम हो। फ्यामिली अहिले चाहिँ 6 बजेर 10 मिनट गइसकेको छ। मैले चाहिँ बाख्रालाई घाँस बाँधिसकेँ भर्खरै है। यिनीहरूलाई मैले आज चाहिँ लगभग 3-4 चोटि बाँध्दै कराएको कराई कराएको कराई गरे गरे गर्छन्, त्यही भएर मैले बाँधेको बाँध्दै गरिदिन्छु। अनि यहाँ चाहिँ पाठेले खान खान अब चाहिँ एकैछिनपछि थुनिने बेला हुन्छ नि त, त्यही भएर घाँस बाँधेको मैले होइन। नास्ता खाएको पनि भ्लग बनाउनु पाइनँ, किनभने मोबाइलमा चार्ज थिएन है गाइस, लाइन गएको गएको थियो, त्यही भएर। अनि त्यही भएर गराउनु पाइएन होइन। अनि त्यही गाइस है, म कस्तो देखिरहेको भन्न सक्नुहुनेछ, म गाउँमा आएपछि सुन्दर भयो कि नराम्रो भयो कि कस्तो भयो भनिदिनु होला। अनि यहाँ चाहिँ ब्याकग्राउन्डमा चाहिँ केही ब्याकग्राउन्ड म्युजिक लाउनु पर्दैन कि, यो त कराइराख्ने त सुन्नु होला होइन, एकदम रमाइलो छ कि गाइस गाउँमा है। अनि हजुर मैले चाहिँ आगो फुक्न लाउनु होला, पुत्ता गाइस है। अरू के छ गाइस, अरू के छ बुवा?
ठिक छ।
ठिक छ। अनि हर्जमाको हलिचली के, हामीले हर्जमाको हलिचली बुझ्नुपर्ने हुन्छ। हर्जमा चाहिँ यहाँ हुनुहुन्छ है। अँध्यारो आगो बाल्न लाउनु हर्जमा के गर्नु लाउनु, हजुर चाहिँ नास्ता बनाउँदै हुनुहुन्छ है। फ्यामिली चाहिँ 7तिर भइसकेको छ, मैले चाहिँ बाख्रा थुनिसकेँ है। अनि अब चाहिँ म पल्तिर जान्छु, किनकि यहाँ अब केही छैन गाइस, यहाँ बसेर के गर्ने हो है। अनि यहाँ बसेर मोबाइल हेरे पऱ्यो, मोबाइल नि के हेर्ने, पल्तिर गएर यसो सघाउन पनि पाइन्छ काममा। अनि त्यही भएर पल्तिर जान्छु म है। अनि त्यसपछि म अहिले आउने हो है। अनि चार्जर लिएर जाँदा पल्तिर, उतै चार्ज पनि लाउनु पाइन्छ त मोबाइल, त्यही भएर है। मैले भर्खरै भनेको मोबाइल भनेको बुझ्न कि नै थाहा भएन है। हामी चाहिँ यहाँ लाइट बालेर छोडिदियौँ। अब हामी जान्छौँ पल्तिर हो कि। पल्तिर चाहिँ यस्तो छ माहौल, यहाँ यस्तो देखिन्छ। अब रात पर्न लागिसकेको छ है। यहाँबाट चाहिँ यस्तो छ देखिन्छ है हाम्रो घरबाट। अनि त्यही गाइस म जान्छु, मच्छीले अट्याक हाने मलाई त। चसबिन म चाहिँ आइसकेको छु पल्तिर है। हजुर मैले चाहिँ आगो फुक्न लाउनु हो होइन, आगो फुकिसक्नेछ। अनि भैँसी पनि दोइसक्नेछ, देख्न सकिन्छ। उयस भयो कि हजुर बिहानमा पानी सल्ल लगाइदिने, कस्तो लगाइदिनु, मैले खसालेर आएको।
कति भएको त?
भरि नभरि ला, छेउ छेउ चाहिँ पुग्न ला।
पुग्ला।
अँ।
अहिले भरिदिएको त्यहीँ बुवा जानुहुन्छ।
अँ।
डक्किन केही हुन्न अहिले।
अँ।
अब भोलि अन्ठामलाई पानी लगाएर केही हुन्न, अब तातो पानीले खाला गर्न पर्दैन। अहिले नमारे पनि केही हुन्न क्या।
त्यसमा म जानु परेन।
परेन, अहिले बुवा जानुहुन्छ कि भर्खर।
ल त्यही गाई चाहिँ म जानु पर्ने भएन। हामीले यहाँ चाहिँ हर्जमाले कोडी पकाउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ कि नै, त्यो मुही राखेर बनाउने होइन, गहुँको पिठो राख्ने, मुही राख्ने, कसरी कसरी बनाउने हो। पहिलो सुरु चाहिँ यहाँ घिउ राख्ने, अनि त्यसमा के भुट्नु हर्जमा?
प्याज, लसुन,
अरू त्यति हो।
जिरा, खुर्सानी,
अब के राख्ने हो? मुही,
मुही, गहुँको पिठो फिटेर जम्मा पारेर बेसार।
डढो क्या?
त्यो घिउ तताएको भएर
ए त्यही हो त गाइस, यस्तरी बन्छ कोडी, खतरा मिठो हुन्छ। मैले कोडी नखाएको कति वर्ष भएको नि, 1-2 वर्ष भयो होला नि। त्यही हो गाइस है।
आज कुन्नि कस्तो हुन्छ।
कोनी अब मिठो होला नि।
मिठो हुन्छ कि रगडेको पऱ्यो।